मैले त प्रपोज पनि भएको थियो अरे भन्ने हल्ला सुनेको थिएँ।
खुसी लाग्छ नि।
अब म राइट हो या होइन?
मनपर्ने एज अ क्रस टाइपको, अब कोही मन परिन्छ भने क्रस त सोचिन्छ नि होइन। उहाँ त एकदमै राम्रो लाग्छ, उहाँको ह्याबिटदेखि लिएर सबै। अब हजुरलाई पनि थाहा छँदैछ, उहाँ कहिले पनि ठुलो पल्टिनुहुन्न, सबैलाई आएर नमस्ते नमस्ते। उहाँको एकदमै लोयल्टी एकदमै राम्रो छ, ह्याबिट एकदमै। अब उहाँसँग स्क्रिन सेयर गर्दाखेरि धेरै कुरा दर्शकले धेरै कुरा सिक्नुहुन्छ। अनि प्लस अब हामी एज अ आर्टिस्टले उहाँसँग काम गर्दाखेरि एकदमै धेरै कुराहरू सिकिन्छ, जस्तै क्यामेरा फेस कसरी गर्ने होइन, एकदमै हम्बल, एकदमै हेल्पफुल हुनुहुन्छ।
तपाईँ त फेरि पलको फ्यान पनि भन्ने सुनेको थिएँ, मतलब I mean crazy fan भन्ने सुनेको थिएँ।
हजुर।
अब एउटै सेटमा एउटै स्क्रिन सेयर गर्न पाउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो?
फ्यान भन्दा नि यसो आफूलाई मनपर्ने एज अ क्रस टाइपको, अब कोही मन परिन्छ भने क्रस त सोचिन्छ नि होइन।
माया गर्ने मन पर्ने।
अनि एज अ मनपर्ने हिरोसँग काम गर्न, को आर्टिस्ट बनेर काम गर्न पाउँदा त एकदमै खुसी लागिहाल्छ। अनि सँगै स्क्रिन सेयर गर्न पाउँदा त एकदमै खुसी लाग्छ नि।
मैले त प्रपोज पनि भएको थियो अरे भन्ने हल्ला सुनेको थिएँ। अब म राइट हो या होइन, के हो अलिकति बताइदिनु न।
होइन होइन, त्यस्तो होइन।
विवाहकै प्रस्ताव भन्ने सुनेको थियो।
अब होइन होइन, त्यस्तो होइन। मन चाहिँ पर्छ भनेको हो, तर त्यस्तो लाइक विवाह नै गर्छु उहाँसँग, उहाँसँग विवाह नै हुनुपर्छ भन्ने कुरा चाहिँ छैन। किनभने उहाँको पनि लाइफ छ आफ्नै टाइपको, मेरो पनि लाइफ छ, त्यो विवाह नै गर्छु।
रियाक्सन कस्तो भएको थियो पलजीको?
होइन होइन, त्यस्तो भनेकै छैन। लाइक मन छैन, मैले अहिलेसम्म तपाईँ एकदमै राम्रो लाग्छ, मनपर्छ भनेको पनि छैन।
तपाईँले सेयर चाहिँ गर्नु भएन।
उहाँलाई पनि थाहा छैन मैले मन पराउँछु भनेर, या उहाँलाई पनि मैले अब त्यो केही कुरै भएको छैन कि त्यस्तो कुरा भनेकै छैन। त्यो
आफ्नो क्रससँग स्क्रिन सेयर गर्दाखेरि त मान्छे नर्भस हुन्छ अरे, तपाईँ चाहिँ कतिको नर्भस हुनुभयो?
नर्भस त भइनँ, किनभने पहिलादेखि नै म एज अ पुरानो आर्टिस्टदेखि नै, ठुलो पर्दादेखि नै मुभीबाटै स्टार्ट भएको भएर चाहिँ म फर्स्ट टाइम पनि नर्भस भइनँ। किनभने यो त एज अ जस्तै एक्टिङ त हो नि होइन, एउटा कथामा कुनै आफ्नो भूमिका निभाउनु भनेको त राम्रो कुरा हो नि होइन। त्यही भएर नर्भस भइनँ म, किनभने
अब पलजीसँग गर्नुभयो, फेरि पनि गर्दै हुनुहुन्छ। अरू हिरो त्यस्तो तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा कोही देख्नु भएको छ आफूलाई हिरो लाग्ने, मसँग चाहिँ जोडी मिल्छ है भन्ने टाइप?
होइन, सबैजना राम्रो हुनुहुन्छ, आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ। मलाई धेरै गरी मनपर्ने चाहिँ पल शाह नै हुनुहुन्छ। अनि त्यही भएर उहाँको चाहिँ हरेक इन्टरभ्यूमा, हरेक अन्तर्वार्तामा तपाईँहरूले सोधिरहनु भएको क्वेसनै हो क्या यो चाहिँ। यो चाहिँ जुनै इन्टरभ्यूमा पनि सोधिरहनु भएको हुन्छ, पल शाह पल शाह भनेर।
केही छ त उहाँलाई पलजीलाई सन्देश?
केही पनि छैन, अब सँगै काम गर्दैछौँ, 13 गते सँगै काम गर्दैछौँ, त्यही नै हो।
13 गते भेटेर भन्छु होला। अब अपकमिङ मुभीहरू पनि आउँदैछ भन्नुभयो होइन, आफूलाई चाहिँ कस्तो खालको रोल चाहिँ तपाईँलाई खेल्न मन छ, हुन्छ नि आफूलाई पर्दामा यस्तो टाइपको हेर्न मन छ भन्ने टाइपको केही छ?
मलाई चाहिँ लभ स्टोरी भन्दा नि धेरै जति अब जस्तै इमोसनल कथाहरू हुन्छ नि, जस्तै रुना धोना यस्तोहरू एकदमै एक्टवाला एकदमै मनपर्छ। त्यही भएर अब यस्तो टाइपको मुभी खेल्न पाए हुन्थ्यो चाहिँ जस्तो लाग्छ मलाई। जस म जुनै पनि क्यारेक्टरमा फिट चाहिँ हुन्छु, गर्न चाहिँ सक्छु, त्यही नै हो।
के गरेछु? हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.